हेलो एभ्रिवान, नमस्ते, छ्याचलो सबैजनालाई welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुरहरू सन्चै आराममा हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु साथीहरू। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा, र पुरानोलाई धेरै माया र न्यानो सम्झना साथ फेरि पनि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हामी चाहिँ अहिले चाहिँ रातको 10 बजिसकेका छौँ साथीहरू। आज बेलुका चाहिँ रातभरि चलित्र नाच्ने ठाउँमा जानुपर्छ साथीहरू, किनभने फेरि घाटुनीको साथीहरू घाँटो नाच्दा र चलित्र नाच नाच्दा चाहिँ रातभरि त्यहाँ खटिएर बस्नुपर्छ है। त्यहाँ गएन भने चाहिँ हामी फाइन लाग्छ। अब बच्चाहरूको इक्जाम परेको छ, अब त्यही बच्चाहरूको इक्जाम परेको हुनाले अब आमाहरू चाहिँ आज चाहिँ रातभरि त्यहाँ हुन्छ है। अब म चाहिँ जाँदैछौँ साथीहरू, हजुर हेर्दै गर्नुहोला। ओइ आयो किन त बखु नउडेको?
म त है ढिटो ज्याकेट लगाएर डेन्जर योले हुन्छ क्या म त।
ए आमाका खै आमा आइ आएन, आमालाई बोलाउनु जानु आइगइसक्यो होला।
अलि बिचमा बस्छु नि त। खै।
ल साथीहरू, आज चाहिँ रातभरि हामी चाहिँ घाटु गुरु बाजेहरूसँग गुरुहरूसँग चाहिँ बस्नुपर्छ है। आज चाहिँ हामी नै हो, फेरि बच्चाहरूको इक्जाम परेको हुनाले हामी बिहान नहुन्जेलसम्म हामी त्यहीँ बस्नुपर्छ है। फेरि त यहाँ सदा नि ल हामी चाहिँ पुटपुटे नाच्ने ठाउँमा जाँदैछौँ। अहिले कति बज्यो भने 12 बज्नु लागेछ हौ। अघि त मैले 10 हो भन्यो त साथीहरू, 11:30 भइसकेछ अहिले 12। अब रातभरि नाच्छ है त। उसल गुरुङको सुब्बा पुटपुटीमा माथि देख्न सक्नुहुन्छ, गेट माथि छ है। तलमा आऊ क्यौ। उसल गुरुङको सुब्बा पुटपुटीमा जाउँ। ल यहाँ मान्द्रो ओछ्याउँदै हुनुहुन्छ, ठाउँ मिलाउँदै हुनुहुन्छ। अलिकति तल तान्नुहोस् भन्दै हुनुहुन्छ गुरुबाजेले। ल यहाँ देख्न सक्नुहुन्छ आमाहरू है, यहाँ छोरीहरू सबै इक्जाममा, अनि आमाहरू यहाँ बिचरा। हेलो भैया, कस्तो भइरहेछ?
चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन है
सबैजनालाई। ल पहिला सुरु, अहिले सुरु हुँदै पहिले सुरु उकेर है साथीहरू।
तर गाडी लामा। अब क्या कोही गीतको बाबालाई कति वर्ष भयो होला हौ? गीतको बाबाले, गीतका बाजेले 80? ए 85 वर्ष भयो होला।
आउँदैछ है चिया। ल चिया आयो है चिया, ल खाइदिनुहोस् मोटी। ल यहाँ के छ दाइ, यहाँ के छ?
पिँडालु।
खै यस्तो देखाउनुहोस् त। 8 नम्बर टोलीले ल्याउनु भएको पिँडालु। आम्मामा पिँडालु यहाँ नाच्ने टोलीलाई यहाँ पिँडालु दिलाउनु भएको रहेछ है 8 नम्बर टोलले चाहिँ। है उस्तलको बाबाले यहाँ पैसा लगाउँदै हुनुहुन्छ नाच्ने टोलीलाई, उस्तलको बाबा। यहाँ साथीहरू सुतिरह यहाँ। पिँडालु ल्यायो है, पिँडालु पिँडालु ल्यायो, पिँडालु साथीहरू। अब पिँडालु खान लाग्यो यहाँ। योभन्दा राम्रो हुँदै हुँदैन क्या। यो क्या मैसो पिँडालु पिँडालु। अब खाजा खान लाग्यो है। 3 बजिसक्यो, 3:15 भइसकेछ है, 3:15 बज्यो। अहिले चाहिँ 8 नम्बर टोलबाट चाहिँ पिँडालु दिनुपर्छ। यतातिर चाहिँ जस्तै 8 नम्बरमा नाच्यो भने 8 नम्बर टोलले खाजा दिनुहुन्छ पिँडालु पकाएर। 7 नम्बरमा नाच्यो भने 7 नम्बरले, यो चाहिँ जसकोमा पर्छ त्यही आफ्नै टोलले खाजा चाहिँ पिँडालु अघि नै दिन आउनु भएको रहेछ पिँडालु चाहिँ। अनि पुऱ्याएर चाहिँ उनीहरू चाहिँ जानुभयो। पिँडालु पिँडालु मागा बुझ्यो नि मागा। पिँडालु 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 खानुहोस् है माइजू पिँडालु।
तलसम्म पिडालु पिडालु 8 नम्बर। ल चाप खानुस् खानुस् माइजू खानुस्। ल खानुस्। धेरै खानु भरे नाच्न सक्दैन फेरि दिदी। आवाज दिबा आफू। मुखमा खानुस् न, किन फालेको? ओ छुटाएर खानु न। तिम्रो नै छ्यास्या अलि देखेन के तल्ली नखाएर फेरि सुई वा त तै तर त मा तु तय ngadi पिरालो पार्दैछ हात। आइ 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 लामा थिया गुरुमा ले सैली यार भाइ पा के राजन बा के गुना त्यो गुना राजन बा खाले गुबा
लिडो त नगर त लिगिलो जे
सेली म ngire ali dai daya bibi daya guro छु मै सारा ngai amra gini ya so abin nyamba chen
मसर नमत अबि म यो त फी
ल साथीहरू, हामी चाहिँ यहाँ पिडालु खान लागेको है।
तनी टाइम।
साथीहरू, हामीले चाहिँ पिरालो खाइसक्यो है। पिरालो खाएर ठिकै त्यसो माहुरो पो छ यता।
निटे बच्चा दिन्छ नि।
खाने आज तुरु फ्री भयो।
छिमङ्गाउलीमा त
तै
ठुलो
सुत्तयो म त यहाँ खान्छु भनेर नपाएको यहाँ
आना म यता एकै हो थुके म
तर 8 नम्बरको पिरालो एकदम मिठो रहेछ है।
जरा छले आशा या।
पिरालोको बोक्रा चाहिँ यहाँ थैलो मार्नु भएको छ है बासे पनि।
पादे तय छले त आवाज विषय। पादे यो त्यो जग्गा जिउरी पिसे म त सो।
ल ज्याउरो पैसा
ए
बा कति वर्ष त आयो है?
ल सन् 85 या।
85 वर्ष?
अब 50 या 15 या 85 मा लाग्यो, अहिले 84 मा छ, अब 85 मा जानु।
हजुर हजुर। आमा 85 वर्षको बाबा पनि यस्तो हटकट छ साथीहरू। रातभरि निन्द्रा फालेर पनि यस्तै फ्रेस भइरहेछ। पिरालो खाइसक्यो, पिरालो खाएर फेरि पनि नाच्दै हुनुहुन्छ है। रातभरि नाच्नुहुन्छ है। यता चाहिँ चलित्र नाच चाहिँ। 5 बजिसक्यो है साथीहरू यहाँ। साथीहरू म चाहिँ घरमा आइपुगिसक्यो। भुजुङ गाउँमा चाहिँ पहिल्यैदेखि चलिआएको संस्कार संस्कृति जेठो छोरालाई चाहिँ पुटपुटेमा यसरी सबैकोमा दुईटा छोरा छ भने एउटा छोरालाई जसरी नै नाच्छ है। यताको चाहिँ पहिल्यैदेखि चलिआएको संस्कार संस्कृति रहेछ। अनि अब हुन्छ नि त कुनैतिरको ननिकालिनु हुन्छ, ननाचिने हुन्छ, तर यताको जसरी पनि नाच्नु पर्ने क्या छोरा भएपछि अब एउटालाई चाहिँ जसरी नै नाच्नै पर्ने यतातिरको चलन रहेछ। अब अनि अब खाना खाइसक्यो, खाना खाइसकेपछि फेरि कलप नाच्नुहुन्छ। कलप टोली नाचिसकेपछि चाहिँ पछि चाहिँ 10 11 12 बजीदेखि चाहिँ चलित्र नाच कन्टिन्यू नाचिराखेको हुन्छ साथीहरू। अनि त्यहाँबाट टोलले चाहिँ आफ्नो कुन कुन टोलमा नाचेछ त्यो टोलले चाहिँ खाजा चाहिँ पिँडालु पकाएर दिने चलन छ है यतातिर चाहिँ। मैले चाहिँ साथीहरूलाई जान्छु पनि नभनिकन आइदिएको है। साथीहरू चाहिँ त्यहाँ रिसाइरहेको होला, सो सरी। र अहिले 5:30 बजिसक्यो अनि रातभरि त बस्यो नि त, अनि अलि निन्द्रा चाहिँ झुमझुम भयो। अनि म चाहिँ आइदिएको। अब 5:30 भइरहेछ। आजभोलि चाहिँ 7 बजीसम्म चाहिँ उज्यालो हुँदैन नि त, 10 1 घन्टा 1.5 घन्टा जति सुत्यो भने फ्रेस हुन्छ नि त, त्यही भएर आइदिएको। र हजुरले चाहिँ धेरै धेरै धन्यवाद मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। नेक्स्ट टाइम नेक्स्ट भ्लग लिएर हजुरसम्म उस्तै भन्नेसम्म अहिलेको लागि ओके बाबा।